मिथुन राशि। मिथुन राशि भएका महानुभाव अनि मित्रवर्गहरूको लागि विक्रम सम्वत 2082 साल असारको महिना करिब के कस्तो रहिरहने गर्दछ त? तपाई साधारण व्यक्तिदेखि लिएर विशिष्ट व्यक्तिसम्मका व्यक्तिहरूको लागि के कस्तो रहिरहनेको छ त? मिथुन राशिले के एकाएक राशि अथवा एकाएक परिवर्तनका योगहरू बनिरहेका छन् या सफलता प्राप्ति गर्ने, उन्नति प्राप्ति गर्ने के कस्ता योगहरू बनिरहेका छन् त? भाग्य चम्किने योगहरू बनिरहेका छन् कि या विदेशतिर जाने योगहरू बनेका छन् कि सरकारी जागिर प्राप्ति गर्ने योग बनेका छन् कि गद्दीमा बस्ने योगहरू बनिरहेका छन् त? के कस्ता शुभ योग, के कस्ता दुर्योग निर्माण भने मिथुन राशि भएका व्यक्तिहरूलाई योगहरू बनिरहेको छ। र सूर्य आदि नवग्रह, सूर्यदेखि लिएर केतु ग्रहसम्मका नवै ग्रहहरूको एउटा गोचरीय फल के कस्तो रहेको छ त? कुन ग्रह तपाईको कुन भावमा गएर बसिरहेका छन् अथवा तपाईको विद्या भावमा बसेका ग्रहहरूको के कस्तो फल प्रभाव रहेको छ र विद्या क्षेत्र कस्तो रहन्छ र तपाईको सन्तान क्षेत्रमा गएर बसेको ग्रह कस्तो रहेको छ, सन्तान क्षेत्र अथवा सन्तान सुखको क्षेत्र कस्तो रहन्छ र तपाईको भाग्य भावमा कस्ता प्रकारका ग्रहहरूको युति सम्बन्धहरू बनेको छ जसको कारणले गर्दा हाम्रो भाग्य परिवर्तन गर्ने अथवा भाग्य शक्ति एकदम बलियो बनेर जाने योगको निर्माण के कस्तो बनिरहेको छ त? यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु करिब मिथुन राशि भएका व्यक्तिले। त्यसै कारणले गर्दा यो भिडियोलाई नछुटाएर अन्तिमसम्म हेर्नुहोला र च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू, किनकि तपाईहरूको लागि यस्तै गरेर जीवन उपयोगी ज्ञानहरू यो च्यानलहरूबाट सदैव हामीले प्रसारण गर्ने गरिरहेका हुने गर्दछौँ मित्रवर्गहरू। अब म ढिला नगरेर मिथुन राशि विशेष प्रस्तुतितिर म अगाडि बढ्दछु र मिथुन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि लग्नमा नै अथवा मिथुन राशिमा नै करिब तीनवटा ग्रहहरू बुध ग्रह, सूर्य ग्रह र बृहस्पति ग्रह र दुईटा राजयोगको निर्माण गरिरहेको छ मिथुन राशि भएका व्यक्तिलाई। पहिलो नम्बरमा रहेको छ बृहस्पति र सूर्यद्वारा मान प्राप्ति गर्ने, सम्मान प्राप्ति गर्ने, सरकारी जागिर प्राप्ति गर्ने, शिक्षक योगको निर्माण भने असारको महिनामा विशेष गरेर बनिरहेको छ भने दोस्रो योग रहेको छ बृहस्पति र बुधद्वारा गज लक्ष्मी योगको निर्माण बनिरहेको छ। गज भनेको बृहस्पति र लक्ष्मी कारक ग्रह बुध र जसको कारणले गर्दा गज लक्ष्मी योगको फल पनि विशेष गरेर शुभ बन्दैछ। अथवा मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने असारको महिनामा एकदम शुभ फलदायक रहेको छ, लाभप्रदायक समय रहेको छ भनेर बुझ्दा पनि रहने गर्दछ। सूर्य एकदम मजबुत रहेका छन्, बलवान रहेका छन् र त्यस्तै गरेर लग्नमा बसेका छन्। तपाईको खोपडी, तपाईको बुद्धि, यो विवेक, यो चाँदो, तपाईको यो भाग्य उदय गराउने र एउटा नवीनतम परिवर्तन गर्ने एउटा यो मेसिनमा गएर सूर्यनारायण गएर बसेका छन्। अवश्यमेव तपाईलाई अलिकति कुनै न कुनै ठूला कार्यहरू गर्ने व्यक्तिलाई डर त्रास भने अवश्यमेव रहने गर्दछ। ती डर अनि त्रासहरूबाट उन्मुक्ति प्राप्ति गरेर अगाडि बढिरहने, नवीनतम चिन्तन गर्ने, नवीनतम ज्ञानहरू प्राप्ति गर्ने र नवीनतम ऊर्जाहरूले परिपूर्णता प्राप्ति गर्ने योग भने मिथुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। अत्यन्त शुभ योग बनिरहेको छ। यहाँ दुईटा दुईटा राजयोगको फल भने विशेष गरेर रहिरहेको छ। र दोस्रो भाव यानि वाणी भावमा, धन भावमा, कुटुम्ब भावमा विशेष गरेर चन्द्रमाको राशि अथवा कर्कट राशि परेको कारणले गर्दा एकदम राम्रो रहेको छ। किनकि दोस्रो भाव भनेको धनको भाव हो, लक्ष्मीको भाव हो, एउटा वाणी सिद्धताको भाव हो, कुटुम्बीजनहरूको भाव हो, सबैको साथ सबैको सहयोग भने तपाईको जीवनहरूमा रहिरहने गर्दछ। चाहे धनको होस्, चाहे सम्मानको होस् र साथसाथै चाहे तपाईका कुटुम्बीजनहरूको साथ होस्, चाहे बोलीमा बोली मिलाउने, हातमा हात मिलाउने, साथमा साथ मिलाउने जस्ता व्यक्तिहरूको भने साथ सहयोगहरू अवश्यमै भरपूर रूपमा प्राप्त गरिरहनुहुनेछ। अथवा अनलाइन प्लेटफर्महरूबाट अर्निङ गरिरहेको, शेयर बजारहरूमा लगानी गरिरहनुभएका व्यक्ति जो जति हुनुहुन्छ भने तिनीहरूका लागि पनि एकदम राम्रो रहेको छ। र तपाईँले ढुक्कसँग जुन शेयर बजारहरूमा लगानी गर्नुहोस्, अवश्यमेव तपाईँलाई फाइदै फाइदा हुनेछ, अशुभ रहेको छैन। जुन बुध ग्रह एकदम शुभ रहेका छन्, जसको कारणले गर्दा अर्निङ क्षेत्रहरूबाट, टेक्निकल क्षेत्रहरूबाट भने तपाईँलाई लाभ प्राप्तिका योगहरू विशेष गरेर बनिरहेका छन्। र त्यस्तै गरेर पराक्रम भावमा मंगल ग्रह अनि केतु ग्रहको योगहरू बनिरहेको छ। कुनै पनि कारणबाट दाजुभाइसँग अलिकति झै झगडा, दाजुसँग त भन्न सक्दैन, भाइ बन्धुहरूसँग केही झै झगडाहरूको स्थिति विशेष गरेर बन्न सक्दछ मित्रवर्गहरू। किनकि अंगारक योग, जसलाई विस्फोटक योग, दुर्घटनाको योग विशेष गरेर तेस्रो भावमा गएर बसेको छ। केही अथवा तपाईँ दुर्घटनामा पर्न सक्नुहुन्छ, कोही कसैको फन्दामा पर्न सक्नुहुन्छ, कोही कसैबाट केही आरोपित हुन सक्नुहुन्छ भन्ने जस्ता तमाम विषयवस्तुहरू भने मिथुन राशि भएका व्यक्तिहरूले विशेष गरेर यसको फलहरू प्रदान गर्नुपर्नेछ अथवा यो फलहरूबाट गुज्रिरहनु पर्नेछ। त्यसैले मिथुन राशि भएका व्यक्तिहरूका लागि पनि केही अलिकति अशुभता विशेष गरेर रहेको छ। मंगल र केतु ग्रह करिब करिब धेरै त रहने होइन, 52 दिनको समय अवधि रहनेछ र यो समयसम्म भने केही अशुभ भने अवश्यमेव रहनेछ जुन मिथुन राशि भएका व्यक्तिलाई। र त्यस्तै गरेर सुख भावमा बुध ग्रहको युति सम्बन्ध लग्नमा गएर बसेको कारणले गर्दा, माताको कारणले गर्दा तपाईले सुखहरू प्राप्ति गर्ने अथवा सुखको कारणले गर्दा अथवा तपाईमा धन पैसोको कारणले गर्दा, तपाईको व्यक्तित्व विचार शक्तिको कारणले गर्दा एकाएक तपाईले सुखहरू प्राप्ति गर्न सक्ने एउटा स्थिति अनि एउटा योगहरू विशेष गरेर बन्दछ भनेर पनि भनिएको छ। र मिथुन राशि भएका व्यक्तिहरूलाई पनि मातृ सुखहरू जनताहरूबाट प्राप्ति गर्ने एउटा जुन माया ममता सद्भाव भने विशेष गरेर बढिरहनेछ। र त्यसै गरेर मिथुन राशि भएका व्यक्तिलाई राम्रो रहेको छ भने पढाइ लेखाइ क्षेत्रहरू, विद्या क्षेत्रहरू, तर्क शक्तिहरू, विचार शक्तिहरूको योगहरू पनि विशेष गरेर राम्रो भए गएर बसेको छ। शुभ ग्रह पढाइ लेखाइ क्षेत्रहरूमा बसेको कारणले गर्दा सन्तान क्षेत्रहरू, विद्या क्षेत्रहरू, वाणी क्षेत्रहरू जहाँ प्रतिस्पर्धाका विषयहरू रहन्छन्, जहाँ प्रतिस्पर्धाको कुरालाई उठाइन्छ त्यो क्षेत्र भने तपाईको लागि उन्नति प्रदायक, लाभ प्रदायक अनि शुभ फल प्रदायक योग भने विशेष गरेर बनिरहनेछ मित्रवर्गहरू। र त्यस्तै गरेर छैटौं भावमा मंगलको राशि भएको कारणले गर्दा शत्रु नाशक योग, शत्रुहरू नासिने योगहरू विशेष गरेर बनिरहेको छ। अन्यायमा परेको व्यक्तिले एउटा न्याय प्राप्ति गर्दैछ भन्ने कुरा पनि रहिरहेको छ। अथवा किनकि तपाईको जित हुनु, शत्रुको अगाडि तपाईको जित हुनु भनेको तपाईको एउटा अन्यायमा परेको व्यक्तिले एउटा न्याय प्राप्ति गर्नु भन्ने सोच रहनेछ, जसको कारणले गर्दा पारिवारिक सुखहरू महिनौ महिनादेखि वर्षौं वर्षदेखि गुमाएको एउटा सुख तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। यो सदैव यो अँध्यारो यो अनुहारमा एउटा मुस्कान तपाईले प्राप्त गर्न सक्नुहुनेछ। एउटा परिवारको आशा, एउटा पास परिवारको एउटा भरोसाहरूलाई कहिले पनि टुट्न नदिने त्यो आँट अनि साहसहरू तपाईको परिवारहरूमा एउटा एक ढिक्का भएर अगाडि बढ्ने योग भने विशेष गरेर बनिरहेको छ। र त्यस्तै गरेर सातौं भावमा देवगुरु बृहस्पति शुभ ग्रह, शुभकारक ग्रह बसेको कारणले गर्दा भने तपाईलाई अवश्यमेव लाभ प्राप्ति हुँदैछ। स्त्रीहरूबाट लाभ, व्यापार क्षेत्रहरूबाट लाभ, विदेश क्षेत्रहरूबाट लाभ र तपाईको जुन विवाहका योगहरू विशेष गरेर चलिरहने योगहरू, प्रेम सुखहरू, प्रेमहरूमा एउटा आनन्द प्रदान गर्ने योगको निर्माण पनि जुन मिथुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। र त्यस्तै गरेर सप्तम अनि सातौं अनि त्यस्तै गरेर आठौं भावमा जुन चन्द्रमा ग्रह गएर बसेका छन्, आठौं भावमा चन्द्रमा ग्रह गएर बस्नु भनेको अलिकति चोटपटकहरूको योगहरू, खानपानहरूमा विशेष गरेर ध्यान दिने, गलाहरूसँग सम्बन्धित, छातीहरूसँग सम्बन्धित केही समस्याहरू बल्झेर जाने गर्दछ भन्ने कुराहरू पनि विशेष गरेर रहिरहेको छ। र भाग्य भावमा राहु ग्रह गएर बसेको छ। अकस्मात तपाईलाई हुन सक्छ, तपाईले भाग्य चम्किन सक्दछ अथवा जुन जुन क्षेत्रको तपाईमा अभाव थियो त्यही क्षेत्रहरूलाई परिपूर्ति दिन पनि अवश्यमेव सक्नेछ। किनकि राहु भनेको आकस्मिक रूपमा लाभ प्राप्ति गर्ने, आकस्मिक रूपमा ज्ञान प्राप्ति गर्ने, आकस्मिक रूपमा विद्याहरूमा एउटा चमत्कार भएर जागिर प्राप्ति गर्ने जस्तो ग्रह तपाईको भाग्य भावमा गएर बसेको कारणले गर्दा तपाईको भाग्य कति समयमा अथवा कसरी परिवर्तन हुन्छ भन्ने कुरा तपाईलाई पत्तो नै हुँदैन। किनकि राहु भनेको तपाईको भाग्य भावमा करिब 18 महिनाको समय अवधिसम्म रहनेछ। यो समयसम्म अवश्यमेव राहु ग्रहले आकस्मिक रूपमा तपाईको भाग्यलाई अगाडि बढाउँदै जानेछ। र दशम भावमा जसलाई कर्म क्षेत्र भनेर भनिन्छ, शनि ग्रह गएर बसेका छन्। तपाईको एउटा एक लगनशीलता, एक ढिक्का, एक मन भएर तपाईले एउटा तन लगाएर तपाईले कार्य गर्नुहुन्छ, जसको कारणले गर्दा एउटा तपाई सबैको नजरमा एउटा राम्रो, एउटा कुशल व्यक्ति र एउटा जिम्मेवारहरूलाई वहन गर्न सक्ने शक्ति र दिएको कार्यभारहरूलाई सम्हाल्न सक्ने शक्तिको अथवा कार्यभारहरूलाई सम्हाल्न सक्ने एउटा व्यक्तिको रूपमा पनि एउटा परिचित रहनुहुन्छ अथवा कर्म क्षेत्र पनि एकदम मजबुत रहेको छ। र आय क्षेत्रमा शुक्र ग्रह गएर बसेको छ। स्त्रीको कारणले गर्दा आय क्षेत्रहरू बढेर जाने र तपाईले आर्जन गरेको सम्पत्ति जुन आफ्नो स्त्रीहरूलाई बुझाउँदै जानुभयो भने अवश्यमेव अगाडि बढ्ने र नयाँ कार्यहरूलाई थालनी गर्दाखेरि स्त्रीको हातबाट थालनी गरिएको एउटा व्यापार व्यवसाय र एउटा जुन आफ्नो एउटा भुल्ने बाटो, आफ्नो परिवारलाई खुसी बनाउने एउटा क्षेत्रहरूबाट पनि एउटा सुख प्राप्ति गर्ने स्थिति विशेष गरेर बन्दछ भने त्यस्तै गरेर द्वादश भावमा शुक्रको राशि परेर एकादश भावमा आएर बसेको कारणले गर्दा विदेशहरूबाट धन प्राप्तिका मार्गहरू प्रचुर मात्रामा अथवा प्रशस्त मात्रामा देखिन्छन् भन्ने कुराहरूको यहाँ कमी मैले देखिरहेको छैन। त्यसै कारणले गर्दा मिथुन राशि भएका व्यक्तिहरूलाई पनि एकदम राम्रो रहेको छ, शुभ योग बनिरहेको छ। देवगुरु बृहस्पति बलवान रहेका छन्, सूर्यको राम्रो योग युति सम्बन्ध बनिरहेको छ, बुध ग्रह राम्रो रहेका छन्, शुक्र ग्रह पनि एउटा आय स्थान स्वस्थ स्थानमा गएर बसेको कारणले गर्दा आय स्थानहरू, आय स्तरहरू पनि विशेष गरेर सुदृढ बन्दै जाने योगहरू विशेष गरेर बनिरहनेछ भन्दै आजको यो विशेष गरेर मिथुन राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।